हेलो एभ्रिवान, नमस्ते, स्वागत छ मेरो नयाँ भिडियोमा। आशा छ सबैजना एकदमै ठिकठाकै हुनुहुन्छ। म पनि एकदमै ठिकठाकै छु। कस्तो भिडियो कस्तो लाइट आएको छ। आजको भ्लगमा भने म उपस्थित भइसकेको छु सदाको जस्तै। आज चाहिँ म कहाँ जान लागेको छु त हेर्न सक्नुहुन्छ। म अहिले भन्दिनँ, हामी दुईजना जान लागेछौँ, तर कहाँ जान लागेछौँ अब हजुरहरूलाई देखाउने छु। सोमबार पक्कै पनि कहाँ जान लागेको हो थाहा पाउनु त थाहा पाइसक्नुभयो होला, त्यही पनि सेक्रेट हुन्छ। हामी जान्छौँ, अब उतै भेटौँला। हामी चाहिँ यहाँ मुक्तिनाथ च्यावन धाममा आइसकेको छौँ, गाछेपानि तनहुँमा। आज चाहिँ यहाँ बोलबम मेला पनि लागेको छ। आवाज चाहिँ केही सुने होइन। अब 108 धारा छ यो मुक्तिनाथ च्यावन धाममा।
भजन कीर्तनहरूमा यहाँहरूले अल्छी नमानिकन यसो नाचेर साथ दिनुहोला।
हर हर शम्भु।
अब हामी फेरि भजन कीर्तन गर्छौँ।
शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। यतो यतः समीहसे ततो नो अभयं कुरु सन्नः कुरु प्रजाभ्यो भयन्नः पशुभ्यः सुशान्तिर्भवतु। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। मङ्गलं भगवान् शम्भो मङ्गलं वृषभध्वज मङ्गलं पार्वतीनाथ मङ्गलाय तनोहरि। ॐ शान्तिः ॐ शान्तिः ॐ शान्तिः। सुशान्तिर्भवतु, सर्वारिष्ट शान्तिर्भवतु। नमः पार्वतीपतये। हर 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 महादेव शम्भो। जय जय श्री राधे।
साथीहरू, म चाहिँ पारी गएर आइसकेको छु मुक्तिनाथ च्यावन धाममा। आजबाट मेला लागेको छ, बोलबम धार्मिक महोत्सव सुरु भएको छ। हरेक वर्ष साउनमा लाग्ने गर्छ। त्यहाँ चाहिँ वृद्धाश्रम छ अनि गाई संरक्षण, गाई व्यवस्थापन, अब के के छ। अब तपाईँहरू पनि जान सक्नुहुनेछ, कथा सुनेर पुण्य कमाउन सक्नुहुनेछ, दान दक्षिणा गर्न सक्नुहुनेछ। र आजै हामी फेरि यो खोर बनाएको, कुखुराको लागि खोर बनाएको हजुरहरूलाई देखाइरहेको थिएँ नि त, बनाउँदैछौँ भनेर अघिल्लो भिडियोमा। त्यही भएर फेरि मलाई सबै कुराहरू सेयर गर्न मन लाग्छ, आजभोलि बानी नै परिसक्यो। हामीले चाहिँ यो खोर बनाएर भ्याइसकेको छौँ। खोर बनाएर भ्याइसकेछौँ पनि, चल्ला पनि आजै लिएर आएर 40वटा चल्ला राखेको छौँ हामीले। यसरी चल्लाहरूलाई चाहिँ अहिले सानो यस्तो यो ब्लकको पार्टिसन गरेर राखिदिएको छौँ।
घुस कम राखेको छ क्या?
होइन, भुस धेरै नै राखेको छौँ बुढो। यो चल्लाहरू त त्यहाँ यो होचो भएको कि है। हामीले चाहिँ यहाँ 40वटा चल्लाहरू ल्याएर राखेको छौँ। अब गर्मी छ, के कस्तो हुन्छ, यो चाहिँ दसैँको लागि हुन्छ।
अर्को भएको।
अब यो चल्ला हुर्किँदै सँगसँगै म तपाईँहरूलाई यो भिडियो पनि बनाएर पक्कै पनि देखाउने छु। हाम्रो खोर देख्न सक्नुहुनेछ, यहाँ माथि चाहिँ केही छैन, टिन छ। अब यहाँ चाहिँ हामीले यो जाली राख्छौँ, यो न्याउरी मुसाहरूको डर हुन्छ नि त, त्यही भएर हामीले चाहिँ अब यहाँ माथि जाली राख्छौँ। लाइटको व्यवस्था सबै भइसकेको छ। अब थोरै कुखुराहरू पालेको छौँ साथीहरू, त्यही पनि दसैँको लागि भनेर। अब तपाईँहरूलाई चाहिन्छ भने भन्न सक्नुहुन्छ भनेर म भन्दिनँ, किनकि हामीलाई नै चाहिन्छ दसैँको लागि।
डन।
ल साथीहरू, अब चाहिँ म के भन्न चाहन्छु भने सब्सक्राइब गरिदिनु भन्न चाहन्छु। मेरो आजको भिडियो चाहिँ यति नै। लामो धेरै भिडियो बनाउन पनि मसँग समय छैन र मेरो युट्युब च्यानललाई चाहिँ सबैजनाले सब्सक्राइब गरिदिनु होला। कहाँदेखि कसले हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा गएर यो ठाउँबाट भनेर लेखिदिनु होला भन्दै आजको मेरो यस भ्लगबाट चाहिँ बिदा हुन चाहन्छु। Bye bye, see you.